मान्य श्री तेजु लाल चौधरी, समय 3 मिनट।
सामान्य सभामुख महोदय, मनसुन सुरु हुने बित्तिकै नेपालमा तराईदेखि पहाडका हरेक कुना कप्चामा बाढी र पहिरोले सताइराखेको छ। नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो बाढी पहिरो र लाई कसरी व्यवस्थापन गर्न सकिन्छ। प्रत्येक साल यी बाढी र पहिरोले कहिले कुन कुनामा कहिले कतातिर विभिन्न ठाउँमा नेपालभरिमा बाधा र अर्चना गरिरहेको, यसलाई व्यवस्थित गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरिकन सप्तरी जिल्लाको खाँडो नदी र मौली नदी लगायत सप्तरीमा धेरै ठाउँमा धेरै गाविसमा तहस नहस गरेको छ। 1500 जति घरहरू डुबान परेको छ र तिलाठी भन्ने ठाउँमा त त्यो एरियामा त भारतको बाँधको कारणले त्यहाँ डुबान परेको छ। त्यसको लागि नेपाल सरकारले तत्कालै भारतसँग कूटनीतिक पहल गरेर यो प्रत्येक साल यो लास्ट इयर पनि यो दुख भएको थियो, यसपालि पनि भइराखेको तत्कालै कूटनीतिक पहलबाट आग्रह गर्न चाहन्छु। र अहिले तत्कालै गर्नुपर्ने कामहरू बसोबासको व्यवस्था गर्न सकेको छैन गृह मन्त्रालयले, खानपानको व्यवस्था गर्न सकेको छैन, तत्कालै त्यो व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। र दीर्घकालीन योजनाहरू सिँचाइ मन्त्रालयबाट दीर्घकालीन योजनाहरूको व्यवस्था गर्न म जोरदार, साथसाथै नेपाल सरकारले सिँचाइ मन्त्रालयले खाँडो नदीको लागि छुट्टै अफिस खडा गरेको छ, तैपनि समयमै काम गर्न नसकेको हुनाले वैशाख ज्येष्ठमा त्यो बाँध बाँध्ने काम गरेको होला, त्यो बाँधहरू पनि फुट्यो। त्यसै कारणले त्यो चारैतिर गाउँघरमा बाँध खोलाले गाउँहरूमा पस्यो। त्यसै कारणले नेपाल सरकारको सिँचाइ मन्त्रालयमा आग्रह गर्न चाहन्छु, जुन असारेमा काम गर्ने प्रवृत्ति छ, जुन कि जेठ असारमा काम गर्ने जुन प्रवृत्ति छ, त्यो पुस माघमा फागुनमा गरिदियो भने त्यो तटबन्धहरू व्यवस्थित तरिकाबाट बाँध्न सकियो भने केही हदसम्म समस्या समाधान गर्न सकिन्छ। त्यसै कारणले यी कुराहरू नेपाल सरकारले ध्यान दिन म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, त्यस्तै गरिकन बलान खोला छ, त्यसै कारण खरक खोलाहरू छ, जुन खोलाहरू वर्षैनी धेरै जमिनहरू जग्गाहरू बसोबासहरू उठबास गरिरहेको छ। यतातिर पनि तत्पर गर्न आग्रह गर्दै मेरो भनाइ यहीँ गर्छु। धन्यवाद। जय नेपाल।